यो तलतिर बरगाछीबाट ठिक उत्तरतिर आउने दशरथ मार्ग हो यो।
पथमा सङ्क्रमण भनेर चाहिँ रिपोर्ट आएको थियो र उसको फेरि घरको मम्मी र हजुरआमालाई पनि आज रिपोर्ट पोजिटिभ भएको कुरा यहाँ जानकारी हुन आएको छ र सोही अनुरूप त्यो एरियामा चाहिँ अब हामी अस्थायी प्रहरी चौकी यहाँ र अध्यक्षज्यू हामी लगायत गएर त्यहाँको त्यो टोल विकास संस्थासँग समन्वय गरेर त्यो एरियालाई सिल गर्ने कार्यक्रम योजना गर्दैछौँ।
त्यो कहिलेसम्म सिल रहन्छ त्यो?
यो अहिले एकैछिन एक घन्टाभित्र भइहाल्छ।
कहिलेसम्म चाहिँ सिल हुन्छ त्यो?
यो चाहिँ अब त्यो एरियामा थप सङ्क्रमित हुन सक्ने सम्भावित व्यक्तिहरूको PCR test गर्ने कि अथवा उहाँहरूसँग गएर के सरसल्लाह हुन्छ, के गर्ने, उहाँहरूको जोखिमलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र जोखिम न्यूनीकरण भए नभएको अनुभूति नभएसम्म त्यो एरियामा चाहिँ अरू व्यक्तिहरू चाहिँ प्रवेश निषेध गर्नको निम्ति सिल गरिँदैछ।
गरिदिउँ, त्यो बन्द गरिदिउँ, अनि उता पनि बन्द गरिदिउँ। यसो गर्दा चाहिँ यो घर चाहिँ योदेखि तल्लो है, यो साङपाङ स्टोरदेखि यो तपाईँहरू अन्दाज गर्नु त हामी देखाइदिन्छु त।
यहाँ गरिदिने एक ठाउँ, एक ठाउँ तल गरिदिउँ।
तल यता बाटो छ नि, यस्तो जाने।
यो बाटो त जाउँ न यता यहाँबाट।
यता जाने हुन्छ। होइन, ठुलो घर त्यो होटलको रिपोर्ट त आउँछ करिब करिब त्यही करिब करिब 7 दिन जति लाग्ला, किनभने सङ्क्रमितको चाहिँ छिटो रिपोर्ट आउँछ। यो जनमानसलाई पनि त रोक्नु भएन सुविधाहरू।
हजुर, यो खासमा सिल गर्नुको कारण चाहिँ के हो त्यो भनिदिनुहोस्।
त्यही त यहाँ वरिपरिका मान्छेहरूलाई चाहिँ यहाँको सङ्क्रमित हावा जुन बाटोबाट पनि सर्छ भन्ने छ, छेउछेउमा सोध्न आउँछन्, के आउँछन्, यो चाहिँ मान्छेमा हो त्यो हुन्छ। अस्ति मात्र एउटा यहाँ माथि पिण्डेश्वरी चोकमा एउटा सङ्क्रमित भयो, त्यसलाई आफ्नो मान्छे सोध्न आएको, त्यहाँ गएर घरमा गएर चाहिँ 5 जनालाई भएछ। त्यस कारण कोही नआउन्, कोही नगरून्, त्यहाँ चाहिँ त्यतिमै आइसोलेट होस्, मान्छेहरू बसुन् भन्ने हो, अरूलाई पनि नसरोस् भन्ने धारणा राख।
हजुर, यो एरियालाई के भन्छ?
यो पुष्प, यो दशरथ मार्ग भयो, त्यो चाहिँ पल्लो चाहिँ पुष्पलाल मार्ग।
दशरथ। हजुर हजुर, यो दशरथ मार्ग चाहिँ कहाँदेखि कहाँ ब्लक हुन्छ भनिदिनु न।
यो कहाँदेखि भन्छ भने बरगाछीदेखि लिएर माथि बुढासुबा चोकसम्म।
बुढोसुबा चोकसम्म चाहिँ होइन, अहिले सिल हुने चाहिँ
अहिले सिल हुनु चाहिँ यति आधी मात्रै हो।
यो ठ्याक्कै यतापट्टि रेकाईको भवनबाट यता आउने बाटो चाहिँ क्रस भएर जान्छन् उता, तर यो बरगाछीदेखि उत्तर आउने बाटो चाहिँ ब्लक भयो।
यो तल चाहिँ क्रस जाने बरगाछीदेखि उत्तर चाहिँ रोक्नु।
कुन एरियाको?
4 जना भेटिएको छ।
धन्यवाद। यहाँ अहिले हाम्रो खास गरी 15 नम्बरमा धरान उपमहानगरपालिकाले जुन आम नगरपालिकाभित्र PCR test गर्ने नीति अनुरूप जुन 15 नम्बर वार्डमा पाएको कोटा अनुसार चाहिँ हामीले प्रत्येक टोल विकास संस्थाबाट धेरै जनसम्पर्कमा बाहिर हिँडडुल गर्नुहुने अथवा जनसम्पर्कमा आउनुहुने महानुभावहरू टोल विकास संस्थाको सिफारिसमा एकजना वा दुईजना, कुनै कुनै टोल विकास संस्थाबाट एकजना र बस्तीहरूबाट दुईजना चाहिँ हामीले यहाँ चाहिँ आज बोलाएर PCR test गर्दैछौँ। त्यसै गरी सङ्क्रमित एरिया जस्तो दन्तकाली चोकमा जुन पहिलो केसहरू देखिएको थियो 15मा, त्यसको एरियाको र अहिले दशरथ पथमा जुन केसहरू देखिएको छ त्यो एरियाको केही सङ्क्रमित शङ्कास्पद सङ्क्रमित एरियाका व्यक्तिहरूलाई पनि बोलाएर हामीले PCR test गर्दैछौँ र केही चाहिँ रहनुहुनेहरूलाई पनि यहाँ पठाइएको रहेछ र केही चाहिँ 3 नम्बर वार्डबाट पनि आउनुभएको छ। त्यस्तै सङ्क्रमित सम्भावित व्यक्तिहरूलाई चाहिँ आज हामी टेस्ट गराइरहेका छौँ र अहिले भर्खरै आजको रिपोर्ट।
यो 10 छिरिहाल्छ।